जिल्ला प्रशासन कार्यालय तेह्रथुमले अपाङ्गता भएका व्यक्तिहरूलाई घरैमा पुगेर नागरिकता प्रदान गर्ने गरेको छ। अपाङ्गता भएका नागरिकता लिन कार्यालयसम्म आउन नसक्नेहरूको सहजताका लागि घरैमा गएर नागरिकता प्रदान गर्ने गरिएको प्रमुख जिल्ला अधिकारी मिना अर्यालले जानकारी दिए। उनले वैशाखमा मात्र जिल्लाका 14 जना अपाङ्गता भएका व्यक्तिहरूलाई कार्यालयको टोलीले घरैमा पुगेर नागरिकता प्रदान गरिसकेको बताए। नागरिकता लिन जिल्ला प्रशासन कार्यालयमा व्यक्ति स्वयं उपस्थित हुनुपर्छ, तर कार्यालयसम्म आउन नसक्ने अपाङ्गता भएकाहरूलाई भने जनप्रतिनिधि मार्फत अपाङ्गता पहिचान गरी वडाले नै सबै कागजात बनाइदिइसकेपछि घरमै नागरिकता प्रदान गर्ने गरिएको छ, प्रमुख जिल्ला अधिकारी अर्यालले भने। अपाङ्गता भएको छोरालाई नागरिकता बनाउन सदरमुकाम लिन नसक्दा उमेर पुगेको 8 वर्षपछि टोलीले घरैमा आएर नागरिकता दिँदा निकै खुसी लागेको मेन्से आयोग 4 का भवानी प्रसाद लिम्बूले बताए। बोल्न, सुन्न र हिँड्न नसक्ने 24 वर्षीय छोरालाई बोकेर जिल्ला सदरमुकाम जान सकेका थिएन। हालै प्रमुख जिल्ला अधिकारीको टोली घरैमा आएर नागरिकता दिँदा निकै खुसी लागेको छ, उनले भने। स्थानीय मन्दिरा खतिवड़ाले पनि मेरुदण्डमा समस्या भएकी छोरीलाई घरैमा आएर नागरिकता प्रदान गर्दा सहज भएको बताए। बोल्न, सुन्न, हिन्डुल गर्न नसक्ने छोरीलाई बोकेर सदरमुकाम पुर्याउन निकै गाह्रो थियो। लामो कच्ची बाटोमा गाडीबाट जान पनि समस्या छ। पहिला अपाङ्गताको कार्ड बनाउन जाँदा मुस्किलले बोकेर लगेको थियो। अहिले नागरिकता भने घरैमा पाइयो, उनले खुसी व्यक्त गरे। यहाँ शुक्रबार पनि मन्सयायोम गाउँपालिकाका बौद्धिक अपाङ्गता भएकी वडा नम्बर 6 की बालकुमारी थापा र वर्षा नेपाली, शारीरिक अपाङ्गता भएकी वडा नम्बर 5 की प्रमिला खतिवडा, वडा नम्बर 4 का विमल लिम्बू र सञ्चिता लिम्बूलाई घरैमा गएर जिल्ला प्रशासन कार्यालयको टोलीले नागरिकता प्रदान गरेको थियो। यस्तै पालिकामा शनिबार पनि 5 जना अपाङ्गता भएकाहरूलाई घरैमा पुगेर नागरिकता प्रदान गरिएको थियो।